वास्तविक सुकुम्बासीहरूको संरक्षण हुन्छ, तिनको उहाँहरूको लेखाजोखा हुन्छ, खोजीनीति हुन्छ, उहाँहरूलाई संरक्षण गर्ने काम राज्यले गर्छ। तर हुकुमबासीका नाममा संरचना बनाएर बस्ने, सरकारी सम्पत्ति सरकारी जग्गा ओगटेर बस्ने हुकुमबासीहरूको लागि चाहिँ छुट छैन। एउटा यो यस्तो परिस्थितिमा खडा छौँ कर्णालीका नागरिक हामी, जहाँ अहिलेसम्म हिँड्ने बाटो छैन, तर्ने पुल छैन।
कर्णालीका धेरै समस्याहरूलाई अन्य यो तपाईँको प्रदेशसँग तुलना नगरिकन कर्णालीलाई विशेष प्राथमिकताको साथ यो सरकारले पनि विकासका कुराहरूमा लिन सक्नुपर्छ।
बराताल गाउँपालिकामा जति कर्णाली राजमार्गमा पिच हुनुपर्ने हो त्यति मात्रै भएको छ, त्योभन्दा एक बित्ता दायाँ पनि छैन बायाँ पनि छैन। पञ्चपुरी, बराताल र चौगुने गाउँपालिका जहाँ चाहिँ भौतिक पूर्वाधारको हिसाबले एकदमै पछाडि परेको छ। माइतीघरमा अनसन बसेको विषयमा कहीँ कतै अनसन बसेर मन्त्री बनाइहाल्ने र अनि कहीँ कतै अनसन बस्यो भन्दैमा चाहिँ मन्त्री हटाइहाल्ने भन्ने विषय चाहिँ त्यो चाहिँ होइन।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
विशेष गरी आज अलिक व्यस्तताकै कारण पनि म अलिक समयभन्दा ढिलो हुन आएँ र अनि विषय उठान त गर्नुभयो। सुकुम्बासीका कुराहरूमा के छ भन्दा सरकारले वास्तविक भूमिहीन र वास्तविक सुकुम्बासीलाई संरक्षण नै गरेको छ, संरक्षण गर्छ पनि। र योभन्दा अगाडि जुन डोजरका कुराहरू छन्, अवैध रूपमा खडा गरिएका संरचनाहरू र अदालतका आदेशहरूलाई कार्यान्वयन गर्ने तर्फ सरकार अगाडि बढेको र वास्तविक सुकुम्बासीहरूको पहिचान गर्नको लागि चाहिँ सरकारले एउटा संयन्त्र नै खडा गरेको छ, उसले आफ्नो काम पनि गरिरहेको छ। र जहाँसम्म लाग्छ मलाई असली सुकुम्बासी जस्तो चाहिँ भूमिहीनहरू हुनुहुन्छ उहाँहरूमाथि डोजर चलेको छैन। त्यो पार्टी सभापतिजीले भनेको कुरा पनि तपाईँहरूले चाहिँ अघि उठाउनुभयो। पार्टी सभापतिजीले भन्नुभएको छ वास्तविक सुकुम्बासीहरूको संरक्षण हुन्छ, तिनको उहाँहरूको लेखाजोखा हुन्छ, खोजीनीति हुन्छ, उहाँहरूलाई संरक्षण गर्ने काम राज्यले गर्छ। तर हुकुमबासीका नाममा संरचना बनाएर बस्ने, सरकारी सम्पत्ति सरकारी जग्गा ओगटेर बस्ने हुकुमबासीहरूको लागि चाहिँ छुट छैन। त्यो त्यसरी भन्न खोजिएको थियो, त्यसलाई चाहिँ त्यसरी नै बुझिदिनु होला। र मैले अब यहाँ अलि धेरै कुराहरू बोल्दा उचित होला या नहोला आफ्नो ठाउँमा छ, त यति चाहिँ भन्नै पर्छ। यति बेलामा सरकारले भर्खर 33-34 दिन भयो अहिले सरकार बनेको, सरकारले सरकारको यति बेलामै मूल्याङ्कन गर्ने र सरकारले यो गरेर त्यो गरेर भन्ने विषय चाहिँ अझै भइसकेका छैन। यसलाई केही दिन धैर्यता गरिदिनुहोस्। राम्रा काम भएका छन्, यी राम्रो कामको लागि चाहिँ मिडियाका साथीहरू र सम्पूर्ण आम देशवासी नागरिकहरू र हरेक क्षेत्र आफ्नो क्षेत्रबाट चाहिँ जहाँ जहाँ उपस्थित हुनुहुन्छ सरकारलाई सहयोग गर्नुहोस्। सरकारले तपाईँलाई सहयोग गर्ने विषय, तपाईँहरूको समस्या सुन्ने विषय, सुशासनका विषय, यिनी विषयहरूलाई चाहिँ दृढताका साथ सङ्कल्प गरेर यहाँहरूको सुरक्षाको ग्यारेन्टीसहित अगाडि बढ्छ भन्न चाहन्छु। र अर्को कुरा जस्तो कर्णालीका विषयहरूमा छन्, कर्णालीका विषयहरूमा चाहिँ पार्टी सभापतिज्यू र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि योभन्दा अगाडि कर्णालीमा गएर बोलिसक्नु भएको छ र हामीले त्यो कुरालाई पछ्याइरहेका छौँ र हामी हेर्दैछौँ मन्त्रालयले अब कर्णालीलाई कसरी हेर्छ। अब यो एउटा चुनौतीको विषय पनि छ र एउटा यो यस्तो परिस्थितिमा खडा छौँ कर्णालीका नागरिक हामी, जहाँ अहिलेसम्म हिँड्ने बाटो छैन, तर्ने पुल छैन, बाटो त अब कर्णालीको राजमार्गले छोएको भन्दा दायाँ बायाँ पिच पनि छैन। मेरो आफ्नै निर्वाचन क्षेत्र हेर्दै गर्दा पनि 2 नम्बर क्षेत्र मेरो सुर्खेतको हेर्दै गर्दा कर्णाली राजमार्गले छोएको बराताल गाउँपालिका छ। बराताल गाउँपालिकामा जति कर्णाली राजमार्गमा पिच हुनुपर्ने हो त्यति मात्रै भएको छ, त्योभन्दा एक बित्ता दायाँ पनि छैन बायाँ पनि छैन। पञ्चपुरी, बराताल र चौगुने गाउँपालिका जहाँ चाहिँ भौतिक पूर्वाधारको हिसाबले एकदमै पछाडि परेको छ। यसको लागि पनि मैले मन्त्रालयमा विभिन्न तरिकाले सिङ्गो कर्णालीको तर्फबाट पनि, सिङ्गो कर्णालीबाट चाहिँ पार्टीका प्रदेश कार्य समितिबाट पनि कहाँ कहाँ कुन कुन ठाउँमा के कस्ता कार्यक्रमहरू र के कस्ता भौतिक पूर्वाधारहरू चाहिँ निर्माण गर्न सकिन्छ भन्ने चाहिँ एउटा डेटा लिएर त्यो पनि चाहिँ मन्त्रालयमा, सम्बन्धित मन्त्रालयमा पेश गरेका छौँ। अब हेर्नुपर्छ सरकारले अब गर्ने कुराहरूलाई र अगाडि बढाउने विषयलाई कसरी लिन्छ। हामी त पोजिटिभ छौँ, सकारात्मक छौँ र सकारात्मक नै हुन्छ होला लाग्छ मलाई, विश्वास त्यो छ। र यति भन्दै यो समग्र कर्णालीलाई विकास र पूर्वाधार विकासको लागि चाहिँ यहाँहरू सबैको चाहिँ आवश्यक छ। र विशेष गरी मिडियाका साथीहरूलाई म के भन्न चाहन्छु भन्दा पिछडिएको क्षेत्रको रूपमा रहेको कर्णालीलाई उठाउनु यहाँहरूको पनि दायित्व हो, यहाँहरूको पनि धर्म हो, यहाँहरूको पनि कर्तव्य हो। त्यसैले यहाँहरूले पनि कर्णालीको विषयमा चाहिँ हातेमालो गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र हामीले काम गर्दै गर्दा कहीँ कतैतिर हामी बाटो बिरायौँ भने पनि हामीलाई सचेत गराउने काम पनि यहाँहरूले गरिदिनु होला भन्दै मेरो थोरै समय चाहिँ म अलिक त लेट पनि भएको छु, मेरो संसदीय दलको बैठक भएको हुँदा।
नरेन्द्रजी, एउटा क्वेसन पनि छ।
वृन्द
अहिले हिजो अस्ति सरकारले राष्ट्रपति कार्यालयबाट संसद अधिवेशन बोलाइएको थियो, त्यो अधिवेशन क्यान्सल गरेर अध्यादेश रातारात किन ल्याउनु पर्यो?
हजुर,
तपाईँहरू त दुई तिहाईको झन्डै नजिक हुनुहुन्छ, त्यस्तो के आइलागेर तपाईँहरूले अध्यादेश ल्याउनु पर्यो?
यस्तो छ, यस विषयमा चाहिँ तपाईँको अब यो म एउटा चाहिँ पार्टीको प्रवक्ता पनि होइन, मैले यो विषयमा बोल्नुभन्दा मैले यति मात्र भन्न चाहन्छु कि सरकारले केही कुरा राम्रो गर्नको लागि लिएर आयो होला होइन, केही कुराहरूलाई फास्ट ट्र्याकमा गर्नुपर्ने कुराहरू पनि थिए होला होइन, त्यसकारण त्यो आयो हो। अब यसलाई चाहिँ हाम्रो पार्टीको आजको बैठक पनि छ, यसलाई चाहिँ पार्टीको बैठक संसदीय दलको बैठकले यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ प्रस्ट्याउने चाहिँ यहाँहरूलाई यति थोरै चाहिँ अब 1-1.5 घन्टा धैर्य गरिदिनु होला। पार्टी सभापतिज्यूसहितको बैठक छ, उहाँले गरिदिनुहुन्छ।
एउटा अर्को क्वेसन, अहिले गृहमन्त्रीले राजीनामा दिएको झन्डै एक हप्ताभन्दा बढी भइसक्यो।
हजुर,
त्यस गृहमन्त्रीको राजीनामा फिर्ताको लागि माइतीघरमा अनसनमा हुनुहुन्छ तपाईँहरूकै पार्टीको मान्छे केही। अर्को चाहिँ गृह मन्त्रालयको सचिवालयले मन्त्रालय चलाइरहेको भन्ने बाहिर व्यापक जनगुनासो छ।
यस्तो हुन्छ
तपाईँहरूको अरू मान्छे छैन गृहमन्त्री सचिवालयले चलाउनु पर्ने?
होइन, कार्य मान्छे नआउने भन्ने कुरा होइन, पार्टीको निर्णय हुन्छ होइन, कसलाई गृहमन्त्री बनाउने यो गृह प्रशासन जस्तो कुरा हो होइन, यसलाई चाहिँ संवेदनशील भएर सोचेर पार्टीले निर्णय गर्छ। र माइतीघरमा अनसन बसेको विषयमा कहीँ कतै अनसन बसेर मन्त्री बनाइहाल्ने र अनि कहीँ कतै अनसन बस्यो भन्दैमा चाहिँ मन्त्री हटाइहाल्ने भन्ने विषय चाहिँ त्यो चाहिँ होइन है। त्यसलाई चाहिँ पार्टीका मान्छे भन्नुभयो, अब हामीले पनि खोजनीति गरौँला, त्यो पार्टीका मान्छेले त्यो गर्ने अधिकार पनि छैन। पार्टीको पनि एउटा सिस्टम छ, रुल्स छ होइन, त्यसलाई फलो गरेर हिँड्नुपर्छ
त्यसो भए माइतीघरमा अनसनमा बसेकाहरू पार्टीका मान्छे होइन।
होइन। त्यस्तो भन्न खोजे होइन, त्यसरी गलत नबुझिदिउँ। उहाँ पनि पार्टीको मान्छे हुनु होला, उहाँहरूको पनि केही कुराहरू रहलान्, जेन्जी होलान्, अर्को चाहिँ तपाईँको चाहिँ अब युवा पङ्क्ति हुनुहुन्छ होला, उहाँहरूलाई गृहमन्त्रीले गरेको काम राम्रो लाग्यो, राम्रो लागेको कारणले गर्दाखेरि गृहमन्त्री हामीलाई फिर्ता चाहिन्छ, हामीलाई गृहमन्त्री हुनुपर्छ भन्ने कुरा त माग राख्नु त नाजायज होइन नि त, राम्रो कुरा हो। तर त्यो विषयमा सरकारले र पार्टीले निर्णय गर्छ है।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्,
होइन होइन, उहाँ अर्को कार्यक्रम गर्छु मैले।
मलाई समय एकदमै कम छ होइन, नै ठिक छ, ठिक छ। अनि मेरो 11 बजी संसद दलको बैठक थियो होइन, 11:30 भइसक्यो, हामीलाई पनि चाहिँ एउटा चाहिँ समय परिधि छ। अनि त्यस्तो होइन, त्यो कुरालाई कसरी बुझिदिनु पर्ने, देशको सुरक्षा निकाय हुन्, सुरक्षाका अङ्गहरू हुन्, सुरक्षाका अङ्गहरूले एक आपसमा सहकार्य र सहमति गर्ने अथवा चाहिँ समन्वय गर्ने पाटो चाहिँ रहन्छ। सेनै गएर चाहिँ त्यहाँ तपाईँको के अरे डोजर चलाएको त होइन नि त, त्यो राज्यका केही चाहिँ जसले चलाउनु पर्ने हो, जुन निकाय छ त्यो निकायले चलाएको हो, त्यसलाई चाहिँ अन्यथा नबुझिदिनु होला। सुरक्षा निकायहरूको एक आपसमा समन्वय अवश्य रहन्छ, त्यस्तो होइन कहाँ सेनाले परिचालन गर्ने भन्ने त होइन नि त। तपाईँले कुन माध्यमबाट भन्नु, मैले चाहिँ सेना परिचालन भएको देखाएको छैन है। हस्।
आजका अतिथि तथा पलाँता गाउँपालिकाका अध्यक्ष, नेपाली कम्युनिस्ट पार्टीका युवा नेता विष्णुबहादुर रोकाजीलाई तपाईँलाई 3 मिनटको समयसहित यहाँ अगाडि निमन्त्रणा गर्छु।
धन्यवाद। हामीले सम्वाद डबली र पलाँता गाउँपालिकाले चैत 23 गते कर्णाली प्रदेशका दसैँ जिल्लाबाट निर्वाचित भएर आउनुभएको मान्य सांसदज्यूहरूलाई सम्मान कार्यक्रम राखेका थियौँ र त्यो दिन केही मान्यज्यूहरू आउनुभयो र बाँकी मान्यज्यूहरूको आफ्नो कार्यव्यस्तताका कारण उपस्थित हुन सक्नु भएन र जस अन्तर्गत आज वैशाख 16 गते हामीले जो कार्यक्रम राखेका छौँ यो हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य रमेश सापकोटाज्यू, नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली तथा युवा नेता सल्यानबाट निर्वाचित मान्य रमेश मल्लज्यू, श्रम संस्कृति पार्टीबाट निर्वाचित राधिका रम्तेलज्यू लगायत यहाँ उपस्थित हाम्रो टोटालको निमन्त्रणालाई स्वीकारेर आउनुभएको छ। हामी पलाँता गाउँपालिकाको तर्फबाट र संवाद डबलीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ, हाम्रो निमन्त्रणा स्वीकार्नुभयो र अब उहाँलाई कर्णाली प्रदेशबाट जनताले निर्वाचित गरेर पठाइसकेपछि संसद भवनमा आएर उहाँहरूले एउटा कर्णालीका समस्या, कर्णालीका आवश्यकता र कर्णालीका तपाईँको मुख्य महत्त्वपूर्ण विषयलाई जो बुलन्द आवाजका साथ जसरी उहाँले राख्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ र उहाँले राखिराख्नु भएको छ। र फेरि पनि कर्णाली सात अरू तपाईँको 6वटा प्रदेशभन्दा कर्णाली धेरै विकट छ। कर्णालीले धेरै किसिमका तपाईँका समस्याहरूको भारी बोक्नुपर्ने परिस्थितिबाट गुज्रिरहेको छ। कर्णालीमा राम्रो बाटो छैन, कर्णालीमा राम्रो शिक्षा तपाईँको शिक्षाको व्यवस्था छैन, स्वास्थ्यका समस्याहरू लगायतका धेरै समस्याहरू कर्णालीमा थुप्रै किसिमका समस्याहरू भएको कारणले पनि कर्णालीका मान्यज्यूहरूले जो कर्णालीको आवश्यकता, कर्णालीका समस्यालाई मर्मबोध गर्न सक्नुहुनेछ र अथवा त्यसलाई विश्लेषण गरेर कर्णालीको जनताको आवश्यकता, कर्णालीको जनताको जनजीवनलाई जो सुधार्नको लागि उहाँहरूको थुप्रै किसिमका एउटा महत्त्वपूर्ण भूमिका रहनेछन् भन्ने कुरा हामी राख्न चाहन्छौँ र हामीले यही विश्वास गरेका छौँ। कर्णालीको जनताले यही प्रतिबद्धता एउटा खालको विश्वासका साथ यहाँहरूलाई जिताएर संसद भवनमा पुगाएको छ भन्ने कुरा पनि हामी जानकारी एउटा खालको भन्न चाहन्छौँ। र अर्को कुरा, कर्णालीका धेरै समस्याहरूलाई अन्य यो तपाईँको प्रदेशसँग तुलना नगरिकन कर्णालीलाई विशेष प्राथमिकताको साथ यो सरकारले पनि विकासका कुराहरूमा लिन सक्नुपर्छ, नत्र भने यो विगतका सरकारहरू जस्तै गरेर कर्णालीलाई पनि नाममा मात्रै कर्णालीको हामीले विकास गर्छौँ, कर्णालीका आवश्यकतालाई हामी सम्बोधन गर्छौँ र कर्णालीका समस्यालाई मात्रै हामीले मुखमा अथवा शब्दमा मात्रै उच्चारण गरेर अब पुग्दैन, व्यवहारमा कर्णालीले विगतको न्याय चाहिन्छ, न्याय खोजेको छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र हाम्रो मान्य सांसदज्यूहरूले पनि कर्णालीको जनताको आवश्यकतालाई विशेष गरिकन सामूहिक ढङ्गले कर्णालीको विकासलाई अगाडि बढाउनुपर्छ। कतिपय जस्तै हाम्रो पलाँता गाउँपालिका कर्णाली राजमार्गसँग अझै जोडिन सकेको छैन। हामीले कालीकोटबाट काठमाडौँबाट गएका गाडीहरू, सुर्खेतबाट गएका गाडीहरू कर्णालीको पल्लो किनारमा राखेर हामीले झुलुङ्गे पुल तरेर हामीले पलाँतामा हिँड्नुपर्छ। पलाँतामा तपाईँको अर्को गाडी चढेर उतापट्टि हामीले तपाईँको बाइकहरू चढेर हामीले हिँड्नुपर्छ। यस्तो खालको बाध्यता छ। लगायत कर्णालीका तपाईँको अन्य दसैँ जिल्लाका सबै तपाईँको स्थानीय तहहरूमा डाइरेक्ट राष्ट्रिय राजमार्ग जोडिएका छैनन् केही पालिकाहरूमा। त्यस्तोमा विशेष गरी प्राथमिकतामा राखेर विकासलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र मैले समय 3 मिनट भन्नुभएको छ र अब महत्त्वपूर्ण समय मान्यज्यूहरूको पनि भएको हुनाले यसरी तपाईँको मेरो सानो भनाइ तपाईँको जानकारी गराउँदै बिदा हुन्छु। हस्त नमस्कार।